जीवनको रोटी, जीवनको रोटी।
नमस्ते अनि जय मसीह प्रिय श्रोता तथा दर्शक मित्रहरू, आज म तपाईहरूको बीचमा विश्वासीहरूको समुदाय भन्ने विषयबाट बोल्न गइरहेको छु। प्रत्येक मानिसहरूको समूह अगाडि बढ्नको निमित्त नियम बनाउनु पर्ने हुन्छ। प्रत्येक देशका नागरिकहरूलाई फाइदाको लागि कानूनहरू बनाइएका हुन्छन्। प्रत्येक मण्डलीको सदस्यहरूको लागि पनि यसको नियम र शर्तहरू हुन्छन्। सबै नियम वा कानून वा शर्तहरू बाइबलसँग मेल नखान पनि सक्छन्। तिनीहरू वास्तवमा धेरै फरक पनि हुन सक्छन्। मैले भनेको कुरा के हो भने प्रत्येक समाज, हरेक समूहका मानिसहरू जुनसुकै समूहमा भए तापनि उनीहरूसँग केही नियम र कानूनहरू बनिएका र बनाइएका हुन्छन्। नयाँ जन्म पाएका र विश्वास गर्ने विश्वासीहरूको विश्वासको समाज छ, तिनीहरूको समुदाय छ। यी समूहका मानिसहरूको निम्ति एक दिशा निर्देशनहरू दिइएको छ। आउनुहोस् हामी यसैसँग सान्दर्भिक प्रभुको वचनको खण्डलाई हेरौँ। हिब्रू 13 अध्याय 10 देखि 16 पदमा भनिएको छ, हाम्रो एउटा वेदी छ जसबाट ती पवित्र पालमा सेवा गर्नेहरूलाई खाने अधिकार छैन। पापको निम्ति अर्पणको रूपमा प्रधान पुजारीले पशुको रगत महापवित्र स्थानमा लान्छन्, तर पशुहरूको मासु चाहिँ शिविर बाहिर पोल्छन्। त्यसरी नै येशूले पनि सहर बाहिर कष्ट भोग्नुभयो। आफ्ना मानिसहरूलाई पवित्र पार्न येशूले आफ्नै रगत अर्पण गर्नुभयो। यसर्थ हामी शिविर बाहिर येशू कहाँ जानुपर्छ। येशूले जस्तै हामीले पनि अपमान सहनुपर्छ। यस धरतीमा रहिरहने सहर हाम्रो होइन, तर भविष्यमा आउने सहरको प्रतीक्षामा हामी छौँ। यसकारण येशूको मार्फत परमेश्वरलाई बलि चढाउन हामीले छोड्नु हुँदैन। उहाँको नाउँ उच्चारण गर्न हाम्रा ओठबाट निस्केको प्रशंसा नै त्यो बलि हो। अनि अर्काको भलाइ गर्न र अरूका भागीदार बन्न नभुल। बलिहरू यी नै हुन् जसले परमेश्वरलाई प्रसन्न तुल्याउँछन्। प्रियहरू, यहाँ वर्णन गरिएको समूहलाई विश्वासयोग्य मानिसहरूको समाज भनिन्छ। यहाँ केही शर्तहरू छन् जसद्वारा हामी विश्वासयोग्य मानिसहरूको समाजमा प्रवेश गर्न सक्छौँ। पहिलो कुरा, उच्च स्तरको सेविकाई। उच्च स्तरको सेविकाई विभिन्न तरिकाबाट व्यक्त गरिएको छ। उच्च सेविकाईको निम्ति मानिसहरूलाई परमेश्वरबाट बोलाइएको हुन्छ र यो एउटा विशेष सेवा हो। पहिलो करारको समयमा त्यस सेवामा एउटा विशेष वेदी हुन्थ्यो। यसलाई पापको वेदी वा काँसाको वेदी पनि भनिन्थ्यो। यो मन्दिरको बाहिरीपट्टिको मुख्य चोकमा स्थित हुन्थ्यो। यो एउटा मुख्य स्थान जहाँ प्रधान पुजारीले पाप बलि चढाउँथे। पाप बलि एक विशेष प्रकारको बलिदान थियो। यी कुरा लेवी 16 अध्याय 3 र 5 पदमा विस्तृत रूपमा वर्णन गरिएको छ। हारुन पवित्र स्थानमा आउनेछन् र उहाँले पाप बलिको निम्ति एउटा साँडे र होम बलिको निम्ति एउटा भेडा चढाउनेछन्। हारुनले दुईवटा पाठाहरू पाप बलिको निम्ति लिनेछन् अनि एउटा पाठा होम बलिको निम्ति र अर्को पाप बलिको निम्ति, जो सारा इस्राएलका मानिसहरूको निम्ति बलिदान गर्नु पर्थ्यो। यो एउटा विशेष बलिदान थियो। यो उच्च स्तरको सेविकाई हो। यो विशेष सेविकाई जसको निम्ति एक विशेष मानिसलाई चुनिएको हुन्छ। हिब्रूको पुस्तकमा लेखिएको छ, यो सेविकाईको स्तर अनुसार उहाँको नाम प्रधान पुजारी हो। यसरी नै हारुन पनि इस्राएलका मानिसहरूको निम्ति प्रधान पुजारी थिए। यसैले हारुनलाई सबै निर्देशनहरू सबैभन्दा पहिले दिएको हुन्थ्यो। यसकारण उनी एक विशेष व्यक्ति, विशेष पुजारी, परमेश्वरबाट चुनिएका व्यक्ति थिए। लेवी 16 अध्यायले विशेष प्रधान पुजारीको सेविकाईको बारेमा, प्रायश्चितको बलिदानको बारेमा वर्णन गर्दछ। ती जनाइएका बलिदानहरू, ती उल्लेखित गरेका बलिदानहरू, जुन पाप बलि, जुन पाप बलिको निम्ति चढाइएको ती पशुहरू छाउनी बाहिर लगेर जलाइन्थ्यो, जुन कुरा हिब्रूको पुस्तकमा पनि लेखिएको छ। आउनुहोस् लेवी 16 अध्याय 27 र 28 पदलाई हेरौँ। यस खण्डमा यहाँ मोशाले हारुनलाई कसरी बलिदान चढाउने निर्देशन दिएका छन्। पाप बलिको निम्ति साँडे र पाप बलिको निम्ति बोको, जसको रगत पवित्र स्थानमा ल्याउनलाई ल्याइएको थियो, उसले छाउनी बाहिर ल्याउनु पर्छ। तिनीहरूले तिनीहरूको छाला, मासु र गोबर आगोमा जलाउनु पर्छ र तिनीहरूलाई जलाउने जसले आफ्नो लुगा धुनुपर्छ र शुद्ध पानीले आफ्नो शरीर नुहाउने, त्यसपछि आफ्नो छाउनीमा आउनुपर्छ। यो विशेष प्रकारको सेवा हो जसले हामीलाई विश्वासयोग्य मानिसहरूको समाजमा प्रवेश गर्न मार्ग दिँदछ। दोस्रो, उच्च स्तरको कष्ट। उच्च स्तरको कष्ट र असाधारण पीडाको एक गहिरो महत्व छ। यहाँ फेरि एकजना विशेष व्यक्ति थिए जसको बारेमा हामीलाई पहिले नै बताइएको थियो। त्यो व्यक्तिको नाम हो येशू ख्रिस्ट। उहाँको नाम येशू ख्रिस्ट र उहाँ एक मुक्तिदाता हुनुहुन्छ भनेर पहिले नै भविष्यवाणी गरिएको थियो।
यसैले उहाँ आफ्नै मानिसहरूको पापको निम्ति बलिदान हुनुको निम्ति र उहाँको रगतले पापी मानिसहरूलाई पवित्र पार्नको निम्ति आउनुभएको हो। यो कार्य पूरा गर्नको निम्ति उहाँले ठूलो कष्ट भोग्नुभयो। लेबीको पुस्तकमा लेखिएको र पुजारीहरूले गरेका सबै कार्यहरू प्रतीकात्मक रूपमा यसको अर्थ कलवरी क्रुसमा टाँगिनु भएको येशू ख्रिस्टको बलिदान, जो लेबीहरूले चढाउनु भएको बलिदानको एक प्रतीक थियो। यो विशेष कार्यको निम्ति यो उच्च स्तरको कष्टलाई सामना गर्नको निमित्त एक विशेष व्यक्तिलाई नियुक्त गरिएको थियो अनि उहाँ येशू ख्रिस्ट हुनुहुन्थ्यो। प्रियहरू, बाइबलको भूगोलको एउटा सानो अध्ययनले हामीलाई यो सम्झना गराउँछ कि येशू ख्रिस्टको बलिदान हुनुभन्दा धेरै वर्ष अघि अब्राहमलाई पनि सर्वशक्तिमान परमेश्वरले मोरिया डाँडामा आफ्नो एकमात्र छोरा इसाकलाई बलि चढाउन निर्देशन दिनुभएको थियो। मोरिया डाँडाको पर्वत श्रेणी कलवरीको डाँडाको भागमा जोडिएको छ। यो यरुसलेमको पुरानो सहरको बाहिरपट्टि छ। यरुसलेमको मन्दिर दक्षिणपट्टिको छेउमा अवस्थित छ र हिब्रूको पुस्तकको पदहरूले हामीलाई भन्दछ कि येशू ख्रिस्टले ढोका बाहिर कष्ट भोग्नुभयो, जुन सुसमाचारको पुस्तकहरूमा र इतिहासमा लेखिएको वचनहरूले पुष्ट गरेको छ। प्रियहरू, यी सबै हुनुको एक विशेष कारण थियो। यसको मुख्य कारण पापको निन्दा गर्नु थियो। त्यो निन्दा सबै मानिसको जीवनमा थियो। मैले यो कुरा भन्नुपर्दछ कि त्यो निन्दा आज हरेक मानिसमा रहेको छ। येशूले ढोका बाहिर भोग्नु भएको अति असह्य दर्दनाक कष्टहरू बिना हामीले हाम्रो निन्दा आफूबाट दूर गर्न सक्दैनौँ। तर जब उहाँ ढोका बाहिर जानुभयो र उहाँले हाम्रो निन्दाको निम्ति कष्ट भोग्नुभयो र उहाँले हाम्रो निम्ति सबै अपमानलाई लिई आफूलाई पापको बलिदानको रूपमा अर्पण गर्नुभयो। त्यसकारण हामीले सही कुरा हामीले बुझ्नु पर्दछ। यही सांकेतिक रूपमा आफूलाई बाहिर लैजानु पर्दछ र आफूलाई उहाँसँग परिचित गर्नुपर्दछ। दोस्रो कोरिन्थी 21:21 पदमा प्रेरित पावल यस प्रकार भन्दछ, जसलाई कुनै पाप भन्ने थाहै थिएन उसले हाम्रो लागि पाप बलि हुनुभयो, ताकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ। यसैले विशेष दुःख एक आधारभूत अवस्था हो जसबाट हामी विश्वासीको समाजमा प्रवेश गर्छौँ। प्रभुको प्रशंसा भएको होस्। अनि तेस्रो, उच्च स्तरको बलिदान। हजुर, उच्च स्तरको बलिदान। उच्च स्तरको बलिदान उच्च महत्वको थियो। यो बलिदान कार्यमा ल्याउने एउटा विशेष तरिका छ। उहाँलाई प्रशंसाको बलिदान दिन हामीलाई यस पाठमा आह्वान र हौसला दिइएको छ। म भन्छु कि यो बलिदानको निम्ति एक विशेष तरिका छ। त्यहाँ एउटा विशेष तरिका छ। हामीले येशू ख्रिस्टको माध्यमबाट परमेश्वरलाई हाम्रा प्रशंसा र भेटीहरू ल्याउन सक्छौँ। त्यहाँ मानिसहरू छन् जसले आफ्ना भेटीहरू ल्याउँछन्, परमेश्वरलाई धन्यवाद दिन्छन्, विभिन्न तरिकाबाट परमेश्वरको आराधना गर्दछन्। तर बाइबल स्पष्ट रूपमा हामीलाई बुझाउँदछ कि त्यहाँ एउटै मात्र तरिका छ जुनद्वारा हामी परमेश्वरलाई प्रशंसाको बलिदान चढाउन सक्छौँ, जो येशू ख्रिस्ट हुनुहुन्छ र उहाँद्वारा हामीले चढाएको प्रशंसालाई परमेश्वरले ग्रहण गर्नुहुन्छ। यसको लागि एउटा विशेष विधि पनि छ। त्यो विधि हाम्रो ओठको फल हो, जसको अर्थ हो हामीले प्रभु येशू ख्रिस्टलाई हाम्रो ओठद्वारा धन्यवाद चढाउन सक्छौँ, उहाँको प्रशंसा गाउन सक्छौँ। भजन सङ्ग्रह 104 दाउद राजाले यसरी लेख्छन्, हे मेरो आत्मा, ममा भएका सबै थोकहरूले उहाँलाई धन्यको भन्, उहाँको पवित्र नामलाई धन्यको भन्। हिब्रूको पुस्तकमा लेखिएको छ, हाम्रो बलिदानलाई हाम्रो ओठको फलको रूपमा लिनु भनेको यही हो। हामीले उहाँको नाममा यो गर्नुपर्दछ। उहाँको नामलाई धन्यवाद दिँदै येशूको नामलाई धन्यवाद दिनुहुन्छ, किनकि केवल उहाँले मात्र तपाईँ र मलाई उद्धार गर्न सक्नुहुन्छ। विशेष बलिदानको एक विशेष परिणाम लिएर आउँदछ। त्यो नतिजा राम्रो गर्न र साझेदारी गर्नको निम्ति हो। यी बलिदानहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। प्रशंसाको यो विशेष बलिदान आनन्दमय अवस्था हो जसद्वारा हामी विश्वासयोग्य मानिसहरूको समाजमा प्रवेश गर्न सक्छौँ। मैले तपाईँको लागि तीन विशेष अवस्थाको वर्णन गरेको छु जसद्वारा हामी विश्वासयोग्य मानिसको समाजमा प्रवेश गर्न सक्छौँ। यहाँ तीनवटा उच्च स्तरका कुराहरू दिइएको छ। पहिलो, उच्च स्तरको सेविकाई, दोस्रो, उच्च स्तरको कष्ट र तेस्रो, उच्च स्तरको बलिदान। र यसले हामीलाई विश्वासयोग्य मानिसहरूको समाजमा, समुदायमा प्रवेश गर्न सहायता गर्दछ। यो मौका आज तपाईँ र म सबैको निम्ति छ। यसलाई नगुमाऊ, यसलाई स्वीकार गरौँ, आशिषित हौँ। परमेश्वरले यस वचनद्वारा हामी हरेकलाई आशिष दिनुभएको होस्।
जीवनको रोटी, जीवनको रोटी।